नानीहरू बस्दाखेरि त्यो दायाँ खुट्टा चाहिँ बाहिर गर्दा, दायाँ खुट्टा बाहिर गएर त्यो ठुलो दायाँ सबै दायाँ खुट्टा बाहिर हो। हजुर, ठिक सबै जहिले पनि ल देब्रे बाहिर राख्नु हुँदैन ल, दायाँ बाहिर। सक्यो भने यसरी बजार कोलुक्ती भन्छ नि, त्यसरी बस्नु पर्छ, तर यो कहिले सक्नु चाहिँ सक्दैन। हो त्यो हो, त्यो समात्नु जहिले पनि त्यसरी बस्नु ल, बस्दा भयो। हो त्यो दायाँ खुट्टा चाहिँ बाहिर गएर भयो सबै भयो। दायाँ खुट्टा बाहिर हो, भयो तल त्यो दायाँ त्यो नानी हो, त्यो हो, त्यो हो, त्यो हो, हो, त्यो सबै भयो। अनि जहिले पनि बस्दाखेरि यसरी पुस्तक पढ्दाखेरि पनि अनि माथि गुम्बामा बस्दाखेरि पनि हो, अनि तिमीहरूले अब केही ताका सिक्दाखेरि केही पढ्दाखेरि पनि यसरी बस्ने तपाईँ कुनै कुनै बिमार हुन्छ अब बस्न सक्ने नभए चाहिँ यसरी बस्ने। अनि यसरी निहुरेर नपढ्ने ल, तपाईँ सबैले तपाईँ यसरी निहुरेर यहाँ पनि यहाँ हामी पनि सानोमा निहुरेर पढ्दाखेरि यहाँको जुन यो छ नि भित्रको हड्डी छ नि, यहाँ हड्डी चाहिँ कमालो हुन्छ कि हड्डीको त्यो नम्बर हुन्छ 1 2 3 4 5 6 7 8सम्म त्यो चाहिँ 7 हुन्छ। हो त्यो चाहिँ अनि यसरी निहुरेर कल्दै हुन्छ, कल्दै हुन्छ यहाँ हामी त्यो भाँचेर गर्छ कि अब यहाँ मेरो पनि त्यस्तो भयो। त्यसले गर्दाखेरि जहिले पनि हेर्दाखेरि यसरी नपर्ने, सकेसम्म यसरी सिधा हो, सकेमा अर्को यसरी पर्दा हुन्छ कि सिधा चाहिँ यसरी पर्ने, थाहा भयो? सिधा हेरेर यसरी पर्ने यसरी हो त्यो। अनि कोही यसरी निहुरेर यसरी पर्छ नि, यसरी नपर्ला भन्नु ल। अहिले साइन्टिस्टले भने सानो सानो नानीहरूको यसरी जिउको कमालो हुन्छ, यसरी नपर्नु भन्यो। कोही स्कुलमा त पुरा बाँधेर पछाडि तानेर राखेको छ, यसरी तानेर अनि यसरी पढाउँछ। किनभने यो निहुरेपछि अनि त्यहाँबाट अब त्यो कल्टे हुन्छ नि, जिउ बाँकी हुन्छ नि, हो हो, अनि यस्तो हुन्छ पछि यहाँ मेरो यहाँ समाज यहाँ समाज छ। अनि तिमीहरू सुत्दाखेरि चाहिँ त्यो दायाँ हात छ नि, दायाँ हात चाहिँ दायाँ गालामा यसो राखेर अनि यसो सुत्नुपर्छ। त्यो देब्रे हात चाहिँ देब्रेपट्टिको फिलामा यस्तो सुत्नुपर्छ। अनि सिरानी अर्को राख्नु, थाहा भयो? सिरानी अर्को राखेको के हुन्छ भने यहाँ मेरो पनि अब सिरानी अर्को राखेँ, म सधैँ सिरानी अर्को राखेको सुत्थेँ यसरी। अनि सिरानीले यो उचाल्यो, मेरो जिउले तल थिचेपछि यहाँको जुन हड्डी छ नि, हड्डी त यस्तो भएको हो, यस्तो भयो। अनि त्यो एक दिन होइन दुई दिन होइन, अब भर्खरै सुत्छ हामी, त्यसले केही सिरानी नभएको सुत्ने, कहिले कहिले यसरी फर्केर सुत्ने, धेरै धेरै सुत्ने, तर सिरानी अर्को नभए, थाहा भयो? हो त्यो सिरानी अर्को छैन भने जहाँ गएर सुत्यो पनि एकदम राम्रो निन्द्रा लाग्छ। सिरानी अर्को राख्यो भने त्यो निन्द्रा सुत्ने गाह्रो हुन्छ। अरू ठाउँमा अब एक दिन सधैँ सुत्ने ठाउँ मात्रै, नत्र अरू ठाउँमा सुत्ने ठाउँ निन्द्रा लाग्दैन। थाहा भयो? सबै थाहा भयो? हो, सुत्दाखेरि कसरी सुत्ने? यसरी दायाँपट्टि गाल यसरी यसरी हात यसरी हात यता हो यहाँ राखेर अनि यसरी सुत्ने ल। कहिले सुतेर अब कहिले कहिले त अब निद्राखेरि त हात यता पनि हुनसक्छ, तर भर्खर सुत्दाखेरि यसरी सुत्ने ल। हजुर, अनि बुद्धलाई सम्झेर सुत्नुपर्छ ल। हजुर ल, हजुर राम्रो भयो ल। अब क्याम्दो धुनु। अब तिमीहरूले आज चाहिँ अब यो सब्जी गर्ने खासगरी सब्जी भन्छ हामीले, अब सब्जी गर्ने भनेपछि त्रिरत्नको शरणमा जाने। त्रिरत्नमा कोन्चुसुम भन्छ नि, कोन्चुसुम भनेर थाहा छ? को कसलाई थाहा छ? हात उठाएर को कोन्चुसुम भनेर चाहिँ के हो भन्दा साङ्गे कोन्चो, चो कोन्चो, येदिङ कोन्चो, तिनवटा होइन। बुद्ध धर्म सङ्घ। अनि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न हो, तिनवटा हो। यो तिन हाम्रो उसलाई हामी तिनवटाको शरणमा जानुपर्छ। हो त्यो। अब त्यसले गर्दा अब सबभन्दा अगाडि स्याम्दो धर्म भन्छ हामीले होइन, स्याम्दो धर्म भन्छ। अनि नानीले के भन्छ? सोध्दैछ त्यसै सुध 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 केही हुने कुरा हो। ཁོ་རང་དེ་འདྲ་བྱ། ཁོ་རང་དེ་འདྲ་བྱ། सोध्दै सोध। नानी सुध सुध सोध्दै सुध। अनि अब त्रिरत्नको शरणमा गयो भने, त्रिरत्नको शरणमा गए के हुन्छ भनेदेखि हामी भविष्यमा बुद्ध हुने निश्चित हुन्छ क्या। अब यो त्रिरत्नको शरणमा गएन भने बुद्ध हुँदैन, बुद्ध हामी हुन सक्दैन। किन बुद्ध धर्म जति पढे पनि त्यसको शरण गएन भने हामी बुद्ध प्राप्त गर्दैन। अब त्यसले गर्दा त्रिरत्न शरणमा जानुपर्छ त्यो। अब शरणमा जानलाई चाहिँ अनि अब त्रिरत्नको तिमी भन्ने हुन्छ, स्याम्दो धर्म भन्छ हामीले, हो त्यो लिनुपर्छ ल। अनि त्यो लिएपछि के हुन्छ भने अनि हामीले सधैँ धर्म गरेको धर्म बढ्छ, सधैँ हामीले बत्ती बाल्छ नि, औँसी पूर्णे दशमी बत्ती बाल्छ नि, सधैँ हामीले यसो बत्ती बालेर अब शरणमा गइसकेपछि बत्ती बालेकोमा फरक हुन्छ। सधैँ यसो बालेको बत्तीको धर्म र हामी त्रिरत्नको शरणमा गइसकेपछि एउटा बत्ती बाल्यो भने त्यो धर्म बराबर हुन्छ। थाहा भयो? धर्म बढ्छ हो त्यो। त्यसले गर्दाखेरि धर्म अनि जस त्रिरत्न शरणमा गएपछि त्यहाँबाट पुण्य बढ्छ, धर्म बढ्छ, अनि पछि हामी छिटै बुद्ध ज्ञान प्राप्त गर्छ। अब त्यसले गर्दा अब तिमीहरू खासमा त अब तिनको ढोङ पनि अब अघि त्यसले हुन्छ होला। अब त्यही हो, सबै हात जोडेर यसरी अब हात जोडेर अनि मैले पाठ गर्दा तिमीहरू पनि पाठ गर्नु ल, सँगै ल, दोहोऱ्याएर पाठ गर्नु ल। हात जोड, सबै हात जोड ल। ल हात जोडेर मैले भन्दाखेरि सबैले ल। སློབ་དཔོན དགོངས་སུ་གསོལ། བདག तिमीहरू नाम भन् त, आफ्नो नाम भन् त। अहिले के छ तिमीहरू नाम? सबैको नाम भन्, आफ्नो नाम भन्, भन् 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 भन्, सबैको नाम, सबैको नाम भन्। བདག དུས་འདི་ནས་བཟུང་སྟེ ཇི་སྲིད འཚོ་བའི བར་དུ སངས་རྒྱས རྣམས་ཀྱི ཆོས་སངས་རྒྱས་ལ སྐྱབས་སུ་མཆིའོ། འདོད་ཆགས་དང་བྲལ་བ རྣམས་ཀྱི ཆོས་ཆོས་ལ སྐྱབས་སུ་མཆིའོ། ཚོགས་རྣམས་ཀྱི ཆོས་དགེ་འདུན་ལ སྐྱབས་སུ་མཆིའོ། བདག དུས་འདི་ནས་བཟུང་སྟེ ཇི་སྲིད འཚོ་བའི བར་དུ སྐྱབས་གསུམ འཛིན་པའི དགེ་བསྙེན དུ སློབ་དཔོན གྱིས བཟུང་དུ་གསོལ། སློབ་དཔོན དགོངས་སུ་གསོལ། བདག དུས་འདི་ནས་བཟུང་སྟེ ཇི་སྲིད འཚོ་བའི བར་དུ སངས་རྒྱས་རྣམས་ཀྱི ཆོས་སངས་རྒྱས་ལ སྐྱབས་སུ་མཆིའོ། འདོད་ཆགས་དང་བྲལ་བ རྣམས་ཀྱི ཆོས་ཆོས་ལ སྐྱབས་སུ་མཆིའོ། ཚོགས་རྣམས་ཀྱི ཆོས་དགེ་འདུན་ལ སྐྱབས་སུ་མཆིའོ། བདག དུས་འདི་ནས་བཟུང་སྟེ ཇི་སྲིད འཚོ་བའི བར་དུ སྐྱབས་གསུམ འཛིན་པའི དགེ་བསྙེན དུ སློབ་དཔོན གྱིས བཟུང་དུ་གསོལ། སློབ་དཔོན དགོངས་སུ་གསོལ། བདག དུས་འདི་ནས་བཟུང་སྟེ ཇི་སྲིད འཚོ་བའི བར་དུ སངས་རྒྱས་རྣམས་ཀྱི ཆོས་སངས་རྒྱས་ལ སྐྱབས་སུ་མཆིའོ། འདོད་ཆགས་དང་བྲལ་བ རྣམས་ཀྱི ཆོས ཆོས་ལ སྐྱབས་སུ་མཆིའོ། འཁོར་རྣམས་ཀྱི་གཙོ་བོ་དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ། བདག་དུས་འདི་ནས་བཟུང་སྟེ་ཇི་སྲིད་འཚོ་བའི་བར་དུ་སྐྱབས་གསུམ་འཛིན་པའི་དགེ་བསྙེན་དུ་སློབ་དཔོན་གྱིས་བཟུང་དུ་གསོལ། ཐབས་ཡོད་ལེགས་སོ། ཨོ་ཡ། འདི་འདྲ་དམ་ཆོས་དང་། སུ་བུ་དེ་བ་ཙོ་ཨམ་ཙོ་ལ་གོ་ཙོ་ལ་གོ། ཨོ་ཡ། ཨོཾ་ཡེ་དྷརྨ་ཡེ་དྷརྨ་ད་ནི་ཁ་ཅིག་ཨོཾ་ཡེ་དྷརྨ་ཡེ་དྷརྨ་མ་ཨོཾ་ཡེ་དྷརྨ་ཡེ་དྷརྨ་མ་ཨོཾ་ཇ་མ་ནེ་སྭཱ་ཧཱ། ཨོཾ་ཡེ་དྷརྨ་ཡེ་དྷརྨ་ཡེ་དྷརྨ་མ་ཇ་མ་ནེ་སྭཱ་ཧཱ། ད་ཁོ་ཚོ་རེད་ལ། ཨོཾ་ཡེ་དྷརྨ་ཡེ་དྷརྨ་ཡེ་དྷརྨ་ཨོཾ་ཡེ་དྷརྨ་ཡེ་དྷརྨ་ཡེ་དྷརྨ། ཐུགས་རྗེ་ཆེ་ལྡན་ཆེ་ལྡན་ཆེ་ལྡན་རྣམ་པར་དག་པ་འདི་ཐུགས་རྗེ་མི་དགོས་ཚུལ། ཚུལ་ལྡན་ཕ་རོལ་ཕྱིན་གྱི་ཐུགས་རྗེ་ཆེ་ལྡན་ཆེ་ལྡན་ཆེ་ལྡན།